नमस्ते, गुड मर्निङ है। दर्शकवृन्द, के छ समाचार हुनुहुन्छ तपाईँ? म चाहिँ सम्युक्त अरब इमिरेट अजमानदेखि के छ खबर तपाईँहरूको? म चाहिँ यसो बिहान मर्निङ वाक हिँडेको आज अलिक फुर्सद पाएर त्यहाँ मार्केटसम्म पनि जाउँ, यसो सब सागसब्जी हरियो परियो पाउँछ भनेर जान लागेको होइन। एकदम अब हरियो परियो खानु पऱ्यो होइन, खालि यहाँको माछा मासु खाएर त ज्यान त खतम हुने भयो त। के छ हरियो परियो सागसब्जी ल्याएर खाउँ भनेर जान लागेको। तपाईँहरू पनि हरियो परियोमा बल गर्नुहोला, मांसभन्दा होइन, स्वास्थ्यलाई एकदम प्रतिकूल असर गरिरहेको छ मासुहरूले। त्यही भएर हरियो परियो सागसब्जी खानु, स्वस्थ बन्नु, तन्दुरुस्ती बन्नु होला र मर्निङ वाक गर्नु होला भन्न चाहन्छु। दर्शकवृन्द, आज चाहिँ एकदम मौसम एकदम ठिक छ, यति बेला गर्मी छैन, एकदम ठन्डा ठिक्क भइरहेको छ यति बेला मौसम। के छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला। र कुन ठाउँबाट हेर्नुभएको छ, म यो ठाउँबाट हेरेको भनेर सानो कमेन्ट बक्समा लेखिदिनु होला, तब कि म नयाँ नयाँ किसिमका भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न सक्नेछु। तपाईँहरूको लाइक कमेन्टले मलाई थोरै भए पनि ऊर्जा दिनेछ, मोटिभेट गर्नेछ होइन। र सकेसम्म मैले पनि अब यो ब्लग भिडियोमा विशेष गरी मेरो ब्लग भिडियो भनेको अब नयाँ नयाँ ठाउँहरू देखाउने, नयाँ नयाँ ठाउँको यात्रा गरेको दृश्यहरू देखाउने, ठाउँहरूको अवलोकन गराउने हो। र मैले अगाडिको भिडियोमा चाहिँ के अरे म दुबई यात्रा त्यो हाम्रो आजमानबाट दुबईसम्मको त्यो भिडियोहरू मैले प्रस्तुत गरिरहेको थिएँ। त्यसमा पनि राम्रो उत्साहजनक प्रस्तुति, उत्साहजनक तरिकाले चाहिँ के अरे लाइक कमेन्ट गर्नुभएको रहेछ। खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई होइन। अझै छन् भिडियोहरू, अलिक बनाउन एडिट गर्नलाई भ्याइरहेको छैन। अब समय अलिकति चाहिँ के अरे नभएको कारणले गर्दाखेरि मात्रै यस्तो भइरहेछ, किनभने अब ड्युटी जानु पऱ्यो है। ड्युटी गएर आएपछि अब तपाईँको आफ्नो दैनिक कार्य गर्नु पऱ्यो होइन, थकाइरहेको हुन्छ। एकछिन भने टाइम निकाल्छु, निकाल्नु त अब त्यही त हो, अलिकति स्ट्रगल गर्नै पर्ने रहेछ। त्यत्तिकै यो सोसियल मिडियामा के गर्न सकिँदैन, अलिकति स्ट्रगल गर्नु पर्छ। अब अनुभव नभएको कुरा पहिलोचोटि पनि भयो गरेको, पहिलेदेखि जानेको भए त अब अलिकति सजिलै हुन्थ्यो होला। अब अहिले अब भर्खर भर्खर सिक्दैछु म पनि। अब हेरौँ कहाँसम्म पुग्छु, गर्दै गएर छोडेको छैन। अहिले दैनिक भिडियो हाल्न चाहिँ सकिरहेको छैन, किनभने यही कारणहरूले गर्दाखेरि अब ड्युटी गर्नु पऱ्यो, बेलुका आज थकाइ लाग्छ, एकछिन आराम गर्नु पऱ्यो, खाना बनाउने बेला भइहाल्छ, खाना बनाउने बेला भएपछि अब तपाईँको सुत्ने बेला भइहाल्यो भने त्यस्तो हुन्छ। अब यसो समय चाहिँ निकाल्ने प्रयत्न गरिरहेको छु। अब अहिले यसो बाटोमा हिँड्दाखेरि पनि आदरणीय दर्शकवृन्दहरूको लागि भनेर यो दुबईको जुन यो युनाइटेड अरब इमिरेटको चाहिँ यो आजमानबाट मैले चाहिँ यो देखिरहनु भएको यो पार्किङ स्थलको भिडियोहरू देखाइराखेको छु मैले, किनभने यसो बाटोमा हेर्दाखेरि एउटा भिडियो खिचेपछि त अलिकति मैले नयाँ ठाउँहरूको अवलोकन गर्न पाइयो नि त होइन, यो केही सिक्न पाइयो होला होइन, पार्किङ कसरी गरिएको छ, एकदम रुल रेगुलेसन भनेको सबैले फलो गर्नुपर्छ भन्ने कुरो मैले यहाँ आएर बुझेँ मैले। किनभने पहिला पनि अब रुल रेगुलेसन फलो गराउनलाई धेरै नै प्रयत्न गरियो, तर खासै हाम्रो देशको मानिसहरूले चाहिँ के अरे खासै रुल रेगुलेसन चाहिँ पालना गर्दैनन्। किनभने अलिक रुल रेगुलेसन आफूमा आफैले पालन गऱ्यो भने कति फाइदा हुन्छ भन्ने कुरो त आफैले नै अनुभव गर्नुभएको होला। तपाईँ बिहान 6 बजे उठ्छु भन्ने वातावरण बनाएर 6 बजे उठ्नुभयो भने तपाईँ आफूलाई फाइदा हो। अझ 4 बजी उठ्छु भने आफूलाई फाइदा हो होइन, बेलुका चाँडै सुत्छु बिहान चाँडै उठ्छु भने आफूलाई फाइदा हो। तर हामीमा त्यस्तो छैन, हामी एकदम अलि अर्कै पाराको मान्छे परियो। रुल रेगुलेसनले गर्दा यो देश एकदम धेरै अगाडि बढिरहेको छ। ल हेर्नुहोस् यहाँ सरसफाइ गर्न नि माथि डोरीमा टाँगेर हेर्नु त, ल हेर्नु त, त्यो पैसाको लागि यस्तो गर्नु हेर्नुहोस्, यति स्ट्रगल गर्नुपर्छ पैसाको लागि। डोरीमा झुन्डिएर यी बाँधे तल माथि त्यही हो होइन। यस्तो कामहरू गर्नुपर्छ डोरीमा, यहाँ गाह्रो छ एकदम पैसा कमाउनु। हस्त दर्शक पनि यस्तै यस्तै नयाँ नयाँ किसिमको भिडियोहरूको जानकारी फेरि फेरि पनि दिने प्रयत्न गरेको छु। तबसम्मको लागि आजको मेरो टेम्पोको घरबाट बिदा दिनु होला। हस्त, जय नेपाल।